नमस्कार सबैजनालाई। आज हामी ब्याचलर इन सिभिल इन्जिनियरिङको फिफ्थ सेमिस्टरको पूर्वाञ्चल युनिभर्सिटीको सिलेबस अनुसारको आज हामी न्युमेरिकल मेथडको युनिट 5सँग आधारित आज हामी चाहिँ युनिट 5मा हामीले लिनियर अल्जेब्रिक इक्वेसन भन्ने लेसन पढ्नुपर्ने हुन्छ। युनिट 5मा हो, त्यही लेसनसँग आधारित हामीले अघिल्लो भिडियोमा गस इलिमिनेसन मेथडको बारेमा डिस्कस गरेका थियौँ भने आजको यस भिडियोमा हामी गस जोर्डन मेथडको बारेमा डिस्कस गर्छौँ है त। अब हामीले गस इलिमिनेसनमा के गरेका थियौँ हजुरलाई प्रष्ट होला, हाम्रो भिडियो अघिल्लो भिडियो हजुरले हेर्नुभएको छ भने हजुरलाई प्रष्ट हुनुपर्छ, किनकि हामीले गस इलिमिनेसन मेथडमा के गरेका थियौँ भन्दाखेरि के हुन्छ, कुनै एउटा म्याट्रिक्स छ, यो म्याट्रिक्स छ भने गस इलिमिनेसनमा के गर्छौँ भन्दाखेरि गस इलिमिनेसनमा हेर्ने हो भने डायगोनल भनेको हाम्रो यो डायगोनल गस होइन, हाम्रो डायगोनल त यो हो नि त हो भनेपछि गस इलिमिनेसनमा हामीले के गर्थ्यौँ भन्दाखेरि डायगोनलभन्दा मुनि यसलाई जिरो बनाउँथ्यौँ, डायगोनलभन्दा मुनि यसलाई जिरो बनाउँथ्यौँ, यो डायगोनल हो, डायगोनलभन्दा मुनि यसलाई जिरो बनाउँथ्यौँ। भनेपछि यो तिनटालाई हामीले के गर्छौँ, जिरो गर्छौँ केमा, गस इलिमिनेसनमा। गस इलिमिनेसनमा भने अब अहिले हामीले गर्न लागेको भनेको गस जोर्डन हो भनेपछि एबिसी डिइएफ जिएचआई यो एउटा म्याट्रिक्स छ भने हाम्रो डायगोनल अब यो के हो, यो हो, यो चाहिँ हाम्रो गस इलिमिनेसन हो, गस इलिमिनेसन हो। गस इलिमिनेसनमा डायगोनलभन्दा मुनि जिरो बनायौँ, तर गस जोर्डनमा के हुन्छ भन्दाखेरि डायगोनल बाहेक अरू सबै जिरो। भनेपछि यसलाई जिरो बनाउनु पर्यो, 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 यसलाई जिरो बनाउनु पर्यो। यो चाहिँ हाम्रो के हो, गस जोर्डन। कुरो बुझ्नुभयो? गस इलिमिनेसनको बारेमा हामीले भिडियो हालिसकेका छौँ। हाम्रो अघिल्लो भिडियो हजुरले हेर्नुभएको छैन भने कृपया एकपल्ट हाम्रो यो च्यानललाई भिजिट गरेर हजुरले हाम्रो अघिल्लो भिडियो हेर्न सक्नुहुन्छ भने अब यस भिडियोमा हामी गस जोर्डनसँग आधारित न्युमेरिकलहरू, पूर्वाञ्चलमा सोधेको न्युमेरिकलहरू सल्भ गर्नेछौँ है त। अब क्वेसन यहाँ छ भनेपछि solve the system using Gauss Jordan method भनेर पूर्वाञ्चल युनिभर्सिटीको 2019को क्वेसन नम्बर 5मा 10 मार्क्सको हिसाब सोधेको छ। यो हिसाब एक पान्ना म्याक्सिमम लाएर 1.5 पान्नामा हिसाब सकिन्छ। इक्जाम हिसाब बुझ्नु पऱ्यो, आइडिया बुझ्नु पऱ्यो, मेन भनेको हामीले बुझ्ने भनेको आइडिया हो। अब हेर्नु, the augmented matrix is, यो म्याट्रिक्सको अगमेन्टेड म्याट्रिक्स भनेको अगाडिको 2 2 4 4 -6 -6, यो माइनस साइन पनि हेर्नु पऱ्यो है, 1 1 3 3 1 1, यसको कोफिसियन्ट 2 -4 -2, अनि यतातिर त छै छ कोलन पछि यो पछाडिको के के छ त्यो लेखियो। अबको हाम्रो मुख्य प्राथमिकता भनेको के हो, डायगोनलभन्दा मुनिकोलाई जिरो बनाउने। सुरुमा हामी यसलाई जिरो बनाउँछौँ, यो डायगोनलभन्दा मुनि यसलाई जिरो बनाउँछौँ फर्स्ट स्टेपमा। सेकेन्ड स्टेपमा यो जिरो भइसकेपछि यो डायगोनलभन्दा माथि तल जिरो बनाउँछौँ। थर्ड स्टेपमा योभन्दा माथि दुइटालाई जिरो बनाउँछौँ, काम सकियो है त। फर्स्ट काम भनेको हाम्रो यो डायगोनलको मुनि यो यसलाई पनि जिरो बनाउनु पऱ्यो, यसलाई पनि जिरो बनाउनु पऱ्यो। अब कसरी बनाउने जिरो भन्दाखेरि अब यहाँ रो चलाउनु पऱ्यो। अब हेर्नु है त, अब कसरी गर्नु, अब हेर्नु है, मेन बुझ्नुपर्ने भनेको हजुरले यहाँ हो। यसलाई जिरो बनाउनुको लागि के गर्ने, यसलाई जिरो बनाउनुको लागि यो हेर्नु है, यो वानलाई पनि जिरो बनाउनु पऱ्यो, टूलाई पनि जिरो बनाउनु पऱ्यो। अब यसरी हामीले रो टूलाई चेन्ज गर्छौँ, रो टूलाई यसरी चेन्ज गर्ने किनकि यो त हाम्रो जिरो बनाउनु पऱ्यो। यसलाई जिरो बनाउनुको लागि row two tends to row two minus one by two R one गर्नु पऱ्यो। हामीले के को रेस्पेक्टमा यसलाई जिरो बनाउन गइरहेछौँ भन्दाखेरि रो वानको रेस्पेक्टमा। हेर्नु है, के को रेस्पेक्टमा हामीले जिरो बनाउँछौँ त, रो टूको, रो टूलाई हामीले जिरो बनाउन गइरहेछौँ भने, रो थ्रीलाई हामीले जिरो बनाउन गइरहेका छौँ भने के को रेस्पेक्टमा जिरो बनाउन गइरहेका छौँ भन्दाखेरि रो वानको रेस्पेक्टमा। रो वानको रेस्पेक्टमा हामीले रो टूलाई र रो थ्रीलाई के गर्न गइरहेका छौँ, जिरो बनाउन गइरहेका छौँ। त्यही भएर आर टू टेन्स टु, हेर्नु है, R two tends to R two minus R टूको यो भनेको वान डिभाइड बाई are वानको भनेको two, one divide by two R one गर्नु पऱ्यो। यस्तो गर्नुहुन्छ भने हजुरको के हुन्छ, यो भ्यालु जिरो आउँछ। आउँछ कि आउँदैन विचार गरौँ। आर टू भनेको हाम्रो वान छ, one minus one by two R one भनेको कति छ, आर वान भनेको त टू हो, 2 हो। यसरी हाम्रो के आयो? 0 आयो। कुरो बुझ्नुभयो? भनेपछि हामीले आर टूलाई र आर थ्रीलाई 0 बनाउन गइरहेछौँ के को रेस्पेक्टमा? आर वानको रेस्पेक्टमा। भनेपछि यो आएको बुझ्नुभयो? भनेपछि आर टूलाई यसरी चेन्ज गर्छौँ भन्दाखेरि कसरी चेन्ज गर्छौँ भन्दाखेरि R two tends to R two minus one by two R one गऱ्यो भने के हुने भयो? यो टर्म 0 हुने भयो। भइगयो, आनन्द भइगयो। अब यसलाई पनि 0 बनाउनु पऱ्यो। यसलाई 0 बनाउनुको लागि के गर्नु पऱ्यो? फेरि हामीले आर वानकै रेस्पेक्टमा 0, आर वानकै रेस्पेक्टमा 0 पार्ने हो। त्यही भएर R three tends to R three minus R one भनेदेखि यो माइनस यो गर्नुभयो भने त अटोमेटिकली यो चाहिँ 0 आइहाल्छ। भनेपछि के को रेस्पेक्टमा गर्दैछु भन्दाखेरि आर वानको रेस्पेक्टमा। जहिले पनि पछाडि भनेको आर वान आउनै पर्छ, किनकि हामीले के को रेस्पेक्टमा 0 बनाउँदैछौँ भन्दाखेरि आर वानको रेस्पेक्टमा। हेर्नु है, R three tends to two divide by two R one गर्नुभयो भने के हुन्छ भन्दाखेरि टू र टू त वान भइहाल्यो। भनेपछि यहाँबाट R three tends to R three minus R one। अब यसलाई फेरि हजुरको काम भनेको फर्मुला सेट गर्ने। फर्मुला सेट गऱ्यो भने धेरै नै सजिलो हुन्छ हिसाब गर्नको लागि। मैले आर टूलाई बी मान्छु, आर वानलाई ए, आर टूलाई बी, आर थ्रीलाई सी मान्छु कि मैले। भनेपछि आर टू भनेको बी हो, भनेपछि क्यालकुलेटरमा फर्मुला सेभ गर्ने B minus one by two R one भनेको ए हो। फेरि यसलाई पनि चलाउनु पर्ने हामीले कलन दिने। त्यसपछि आर थ्री भनेको सी हो, सी माइनस आर वान भनेको ए हो, ए। यसरी फर्मुला सेट गर्ने के। फर्मुला सेट गरेपछि हिसाब बिग्रिने चान्स कहीँ पनि हुँदैन। अब फर्स्ट स्टेपमा जाउँ, क्याल्क। ए भनेको यो, बी भनेको यो, सी भनेको यो, ए भनेको यो, बी भनेको यो, सी भनेको यो, ए भनेको यो, बी सी, ए बी सी यस्तो हुन्छ के। भनेपछि हाम्रो बी भनेको 1 छ, 1, ए भनेको 2 छ, 2, सी भनेको 2 छ, 2। भनेपछि B minus one by two A, B minus one by two A भनेको आर टू हो, आर टू भनेको यो हो, 0 आयो। फेरि C minus A, C minus A भनेको आर थ्री हो, आर थ्री भनेको यो मुनिको के आयो? 0 आयो। सकियो। भनेपछि 0 0 भनेपछि हामीले अब हाम्रो चेन्ज हुने भनेको रो टू र रो थ्री मात्रै चेन्ज हुन्छ, आर वान चेन्ज हुँदैन। त्यही भएर माथिको आर वान जे छ यहाँ सट्ट लगाएर आर वानको भ्यालु लेखिदिने। हाम्रो चेन्ज हुने भनेको त आर टू र आर थ्री चेन्ज हुने हो। भनेपछि अब जाउँ यो स्टेपमा। यो स्टेपमा जाने हो भने फेरि क्याल्क, बी भनेको कति हो? 3, ए भनेको कति हो? 4, सी भनेको कति हो? -4। भनेपछि के आयो? यो भनेको आर टू हो, आर टूको भ्यालु कति आयो? 1 आयो। फेरि यो आर थ्री हो, आर थ्रीको भ्यालु कति आयो? -8 आयो। ठिक छ। फेरि क्याल्क एमा जाउँ। एमा आउने हो भने यो भनेको के हो? बी हो, बी भनेको 1 हो, ए भनेको -6 हो, सी भनेको -2 हो। त्यो भनेपछि हाम्रो आर टू कति आयो? 4 आयो। आर थ्री पनि कति आयो? 4 नै आयो। आर थ्री र आर टू के आयो? 4 4 आयो। फेरि हामीले यतालाई पनि चेन्ज गर्नुपर्छ, फेरि यसलाई यत्तिकै छोड्ने होइन, फेरि यसलाई पनि चेन्ज गर्नु पऱ्यो। फेरि क्याल्क दाब्नु पऱ्यो। बी भनेको हाम्रो 10 छ, ए भनेको हाम्रो -8 छ, सी भनेको हाम्रो -12 छ। ए आर टू भनेको 14, आर थ्री भनेको -4। सकियो। भनेपछि एउटा स्टेप्सको काम सकियो। यो र यो त 0 भइसक्यो। अबको हाम्रो नेक्स्ट स्टेप भनेको डायगोनलभन्दा माथि यसलाई पनि 0 बनाउने, डायगोनलभन्दा मुनि यसलाई पनि 0 बनाउने अबको काम भनेको। तर के को रेस्पेक्टमा भन्दाखेरि सुरु स्टेपमा हामीले आर वानको रेस्पेक्टमा 0 बनाइयो, अब हामी गर्छौँ आर टूको रेस्पेक्टमा। भनेपछि आर टूको रेस्पेक्टमा यसलाई पनि 0 बनाउनु पऱ्यो, आर टूको रेस्पेक्टमा यसलाई पनि 0 बनाउनु पऱ्यो। अब कसरी बनाउने भन्दाखेरि अब हाम्रो आर टू भनेको जस्ताको त्यस्तै हुन्छ। अब हाम्रो चेन्ज हुने भनेको आर वान चेन्ज हुन्छ, अनि के अरे आर वान चेन्ज हुन्छ, आर थ्री चेन्ज हुन्छ। त्यही भएर जे R three tends to यसलाई 0 बनाउनुलाई के गर्नु पऱ्यो? R three tends to R three minus -8 divide by one R two। हजुरले यो गर्नुभयो भने के हुन्छ? आर थ्री हाम्रो के आउँछ? 0 आउँछ। अब आउँछ कि आउँदैन चेक गरौँ। आर थ्री भनेको हाम्रो कति छ? आर थ्री भनेको हाम्रो -8 छ, -8 फेरि माइनस अनि bracket -8 divide by one into R two भनेको हाम्रो कति छ? 1 छ।
जिरो आयो कि आएन? जेरो आयो नि त। भनेपछि यसरी हामीले फर्मुला सेट गर्नु पऱ्यो। भनेपछि R3 tends to R3 minus, फेरि युएसको माइनस, फर्मुलाको माइनस छँदैछ, R3 माइनसको फर्मुलाको माइनस छँदैछ, फेरि minus 8 divide by 1 R2, किनकि हामीले आर टूको रेस्पेक्टमा गर्दैछौँ। भनेपछि आर टूको रेस्पेक्टमा गर्दैछौँ भनेपछि अब हेर्नु त, अब यो आर वानलाई पनि जिरो बनाउनु पऱ्यो, यसलाई पनि जिरो बनाउनुको लागि के गर्नु पऱ्यो? R1 tends to R1 minus 4 divide by 1 R2 गर्नु पऱ्यो, हो कि होइन? भनेपछि यहाँबाट हेर्नुहुन्छ भने माइनस माइनसले प्लस भयो, R3 plus 8 R2 भयो। यहाँ हेर्नुहुन्छ भने 4 बाई 1 भनेको वा 4 नै हो, भनेपछि R1 minus 4 R2 भयो। कुरो बुझियो? जसरी पनि के गर्नु पऱ्यो भन्दाखेरि डायगोनलभन्दा मुनि माथि, डायगोनलभन्दा मुनिको छ भने मुनिलाई जिरो बनाउने, कुनै माथि छ कुनै मुनि छ भने त्यसलाई जिरो बनाउने, डायगोनलभन्दा माथि छ भने त्यसलाई जिरो बनाउने है त। डायगोनललाई चाहिँ जिरो बनाउनु परेन, त्योभन्दा माथि तल के के छ त्यसलाई चाहिँ जिरो बनाउने। अब हाम्रो फर्मुला हेर्नुहुन्छ भने आर थ्री, अब नयाँ फर्मुला सेट गर्नु पऱ्यो। सेकेन्ड स्टेजमा आउँदाखेरि आर थ्री भनेको सी हो, C plus 8 R2 भनेको के हो? बी हो। फेरि कोलन दिनु पऱ्यो। हाम्रो फर्मुला यो हो, आर वान भनेको ए हो माइनस 4 R2 भनेको के हो? बी हो। ठिक छ। अब हामीले गर्नु पऱ्यो क्याल्क। अब हेर्नु है, अब हाम्रो यो स्टेजमा र यो स्टेजमा हेर्ने भने अब हाम्रो चेन्ज हुने भनेको आर थ्री र आर वान मात्रै चेन्ज हुने हो, आर टू चेन्ज हुँदैन। त्यही भएर माथिको आर टू जे छ यहाँ ल्याएर आर टू त्यतिकै लेख्दा हुन्छ, केही पनि फरक पर्दैन। हाम्रो चेन्ज हुने भनेको के हो अरे? हाम्रो चेन्ज हुने भनेको आर थ्री र आर वान मात्रै हो। यी आर थ्री र आर वान मात्रै चेन्ज हुने हो भनेपछि अब डायगोनलभन्दा मुनिको त यो जिरो भइसक्यो, यसलाई हामी हिसाब गर्नु पर्दैन। अब हामी यहाँबाट सुरु गर्छौँ। यहाँबाट सुरु गर्ने हो भने अब हाम्रो सी भनेको कति छ? माइनस 8 छ, माइनस 8। बी भनेको कति छ? 1। ए भनेको कति छ? 4। त्यो गर्नुहुन्छ भने C plus 8 B, C plus 8 B भनेको त आर थ्री हो। आर थ्रीको भ्यालु कति आउनु रहेछ? जेरो आउनु रहेछ। आर थ्री मेरो जेरो आयो, आयो कि आएन? आयो। फेरि A minus 4 B, A minus 4 B भनेको आर वान हो, मेरो आर वानको पनि जिरो आयो कि आएन? माथि पनि जेरो आयो, काम सकियो। अब एमा जाउँ, क्याल्क। सी भनेको 4, बी भनेको 4, ए भनेको माइनस 6। यो के हो? हाम्रो आर थ्री हो। आर थ्री भनेको कति आयो? 36 आयो। आयो कि आएन? आर थ्री भनेको यो भनेको आर वान हो, आर वान कति आयो? माइनस 22 आयो। फेरि अब एमा पनि सल्भ गर्नु पऱ्यो। क्याल्क सी भनेको माइनस 4, बी भनेको 14, ए भनेको माइनस 8, 108। आर थ्री हो, आर वान हो, आयो आयो। अब थर्ड स्टेप्स र अथवा यसलाई हामीले फाइनल स्टेप्स पनि भन्छौँ। फाइनल स्टेप्समा के गर्नु पऱ्यो? अब यसको रेस्पेक्टमा यसलाई र यसलाई जिरो पार्नु पऱ्यो। भनेपछि आर थ्रीको रेस्पेक्टमा आर वानलाई र आर टूलाई जिरो पार्नु पऱ्यो। त्यही भएर जसको रेस्पेक्टमा हो त्यो पछाडि आउँछ। यी अहिले हामीले आर थ्रीको रेस्पेक्टमा गर्दैछौँ भने आर थ्री पछाडि आयो, माथि हामीले आर टूको रेस्पेक्टमा गर्थ्यौँ भने आर टू पछाडि आयो, योभन्दा माथि हामीले आर वानको रेस्पेक्टमा गर्थ्यौँ भने आर वान पछाडि आयो। के को रेस्पेक्टमा हो त्यो चाहिँ पछाडि आउँछ। भनेपछि अबको हाम्रो काम भनेको के हो? आर थ्रीको रेस्पेक्टमा आर वानलाई र आर टूलाई के पार्ने हो? जेरो पार्ने हो। भनेपछि आर वानलाई जेरो पार्नको लागि R one tends to R one minus, फर्मुलाको minus हो, यो माइनस छ, माइनस 22 डिभाइड बाई 36 R3 भयो। माइनस 22 डिभाइड बाई कुनको रेस्पेक्टमा हो? आर थ्रीको रेस्पेक्टमा हो। आर थ्रीको यहाँ हेर्ने भने 36 छ, divide by 36 into R3 भनेपछि यो आर थ्री छ भने आर थ्रीको भ्यालु कति हो? 36 हो। यो आर वान हो भने आर वानको भ्यालु कति हो? 22 यहाँ हुन्छ क्या सर। यो आइडिया बुझ्नुहुन्छ भने खासै गाह्रो छैन। भनेपछि यसलाई गर्नुहुन्छ भने माइनस माइनस प्लस भयो, यो यहाँ आयो, यो त जिरो आउने चान्स देखियो। अब यसमा हेर्ने हो भने R2 tends to R2 minus 4 divide by 36 R3 गर्नु पऱ्यो। यहाँबाट हाम्रो के भयो? फर्मुला सेट भयो। फर्मुला सेट भयो। अब फर्मुला सेट भइसकेपछि आर वान भनेको त हाम्रो ए हो, अल्फा ए भयो, प्लस यहाँ हेर्नुहुन्छ भने 22 डिभाइड बाई 36 R3 भनेको सी हो, फेरि कोलन दिनु पऱ्यो, अर्को पनि चेन्ज गर्नुपर्ने छ हामीले। आर टू भनेको हाम्रो बी हो, B minus 4 divide by 36 R3 भनेको हाम्रो के हो? सी हो। हो कि होइन? फर्मुला सेट भयो। अब हेर्नु त ल, अहिले हामीले कुनको रेस्पेक्टमा गर्दैछौँ? आर थ्रीको रेस्पेक्टमा गर्दैछौँ भने आर थ्रीको भ्यालु जे हो तल स्वतः लेखिदिने, तल स्वतः 0 0 36 108, 0 0 36 108 108 थियो, त्यसलाई कपी गरियो। भनेपछि अब हाम्रो चेन्ज हुने भनेको के के चेन्ज हुने हो? आर वान र आर टू चेन्ज हुने हो। अब यो त यो त हाम्रो 0 आइसक्यो, यो दुइटा चेन्ज हुनेवाला छैन। अब हाम्रो चेन्ज हुनेवाला भनेको यो मात्रै हो। यसलाई र यसलाई जस्ताको त्यस्तै लेख्न मिल्छ, अगाडिको दुइटा 0 भइसक्यो, त्यसलाई जस्ताको त्यस्तै लेख्न मिल्छ। अब चेन्ज हुने भनेको यो मात्रै हो। अब हाल क्याल्क गरौँ, ए को भ्यालु कति छ? ए को भ्यालु भनेको -22 हो। सीको भ्यालु कति छ? 36 छ। बीको भ्यालु कति छ? 4 छ। भनेर यो भनेको के हो? आर वान हो। आर वान हाम्रो 0 आइसक्यो भनेपछि माथि यो आर वान छ, एमा 0 लेख्न पाइसक्यौँ हामीले, पाइसक्यौँ। अब आर टू, are टूको भ्यालु 0 आउँछ कि आउँदैन हेरौँ, is equal to 0 पनि आयो। भनेपछि आर टू पनि के आयो? आर टू पनि के आयो? 0 आइसक्यो। भनेपछि यहाँ 0 लेख्न पाइसक्यो। अब यो चेन्ज हुन्छ। यो चेन्ज हुनको लागि हेर्नु त ल, फर्मुला त सेट छ हामीसँग। फेरि क्याल्क ए भनेको -64, बी के अरे सी भनेको 108, बी भनेको 14। यो गर्नुहुन्छ भने ई आर वान भनेको यो त हाम्रो आर वान हो, आर वान भनेको 2 आयो, आर टू पनि के आयो? 2 आयो। भनेपछि आर वानको भ्यालु पनि 2 आयो, आर टूको भ्यालु पनि 2 आयो। अब युजिङ फरवार्ड सब्स्टिट्युसन चाहिँ 2x is equal to 2, x is equal to 1 आयो, बिचको त यो यक्स, यो वाइ, यो जेड हो, थाहा होला नि त। यो भनेको यक्स, यो भनेको वाइ, यो भनेको जेड हो। त्यो भएर 2x plus 0 y plus 0 z is equal to 2 हो। यहाँबाट यक्स is equal to 2 आयो। 0 x plus y plus 0 z is equal to 2 हो, why is equal to के आयो? 2 आयो। भनेपछि यक्स is equal to चाहिँ 1 आयो, why is equal to 2 आयो। 0 x plus 0 y plus 36 z is equal to 108 हो, जेड is equal to कति आयो? 3 आयो। The value of x y z are यति गरेर हिसाब सकियो। सकियो? बुझ्नुभयो कि भएन? हो, यहाँसम्म बुझ्नु भइसकेपछि हाम्रो हिसाब सकियो। यति चाहिँ बुझ्नु पऱ्यो। अब एउटा होमवर्कको रूपमा राखिदिएको छु मैले, हजुरले गर्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई। पूर्वाञ्चल युनिभर्सिटीमै सोधेको प्रश्न हो यो, हजुरले गर्न सक्नुहुन्छ, एकपल्ट ट्राई गर्नुहोला, खासै गाह्रो छैन। अब एउटा हिसाब मैले गर्न त थालेँ, पूर्वाञ्चलकै 2012 को क्वेसन नम्बर 5 मा सोधेको प्रश्न हो, मैले गर्न चाहिँ गरेँ, तर चाहिँ के भयो भन्दाखेरि चाहिँ क्वेसन रङ रहेछ। अब फेरि हजुरलाई फेरि एन्सर चेक गर्न आउँछ कि आउँदैन, मैले गरेको एन्सर यो एन्सर मिल्यो कि मिलेन के थाहा हुन्छ त, मैले गरेको मिल्यो भनेर चेक गर्न चाहन्छ कि आउँदैन? हो, चेक गर्नको लागि एउटा आइडिया छ, यसरी राख्ने, मैले निकालेको एन्सर मिल्यो कि मिलेन भन्दाखेरि यहाँ आउने वानमा आउने इक्वेसन हाम्रो तिनवटा इक्वेसन हो, 3 गर्ने। अब यसको कोएफिसिएन्ट 2 हो, यसको कोएफिसिएन्ट 4 हो, यसको कोएफिसिएन्ट -6 हो, यसको कोएफिसिएन्ट कति हो? -8 हो, यसको कोएफिसिएन्ट 1 हो, यसको 3, यसको 1, यसको 10, यसको 2, यसको -4, ए सब छेकेछ फेरि, यसको -2, यसको -12, यी एक्सको भ्यालु 1, वाइको भ्यालु 2, जेडको भ्यालु 3। हामीले गरेको एन्सर मिल्यो। यही भ्यालु इनपुट गर्ने मात्रै हो एमा ल्याएर। मैले एउटा हिसाब गर्न थालेँ, पूर्वाञ्चलमै सोधेको प्रश्न हो यो चाहिँ, गस जोर्डन भनेर 2012 क्वेसन नम्बर 5 मा सोधेको हो, तर क्वेसन चाहिँ रङ रहेछ के। क्वेसन कसरी रङ रहेछ भन्दाखेरि मैले हिसाब गर्न थाल्दै गर्दाखेरि यो इक्वेसन हो, यसलाई मैले हिसाब सल्भ गर्दै गर्दाखेरि आर टूको भ्यालु सबै 0 आइदियो के। यस्तो त नहुन पर्ने हो, यस्तो 0 भइसकेपछि हामीले यसलाई फर्दर क्यालकुलेट गर्न मिल्दैन के, है, फर्दर क्यालकुलेट गर्न मिल्दै मिल्दैन। अनि मैले चेक गरेँ कि क्वेसन रङ हो कि मलाई गर्न नआएको कि भनेर मैले क्वेसन पनि चेक गर्न थालेँ। इनपुट एक्स why जेडको भ्यालु कति, x one x two x थ्रीको value कति आउनु रहेछ त भनेर चेक गर्न थालेको, क्यालकुलेटरले सल्भै गर्न सकेन। हेर्नु त ल, 1 कोएफिसिएन्ट 1 हो, 2 -3 4, 2 4 -6 8, 1 -2 5 4, यी इन्फिनाइट सोल्युसन भन्छ कि हुन्छ यो क्वेसनमै रङ छ कि, क्वेसनै रङ भयो, त्यही भएर यसलाई हामीले फर्दर अगाडि गर्न सकिएन। त्यही भएर इक्जाममा आयो भने चाहिँ छोड्ने होइन, जहाँसम्म हजुरले गर्न भ्याउनुहुन्छ, जहाँसम्म हजुरले गर्न सक्नुहुन्छ त्यहाँसम्म गर्ने। योभन्दा फर्दर हामी स्टेप्स, यसको स्टेप्स बढ्नै सक्दैनौँ अगाडि, भनेपछि यसको फर्दर स्टेप्स हामी बढ्न सक्दैनौँ भने यहीमा यसलाई अन्तिम गरिदिने, छोडिदिने। कुरो बुझ्नुभयो? अब हामी गस जोर्डनकै अर्को हिसाब सुरु गर्छौँ। यो छ। अब हामीले अगाडि भिडियोमा हामी डिस्कस गरिसकेका छौँ कसरी गर्ने यो गस जोर्डन भनेर, होइन। एउटा क्वेसन छ, यसलाई म सरसर्ती भनिदिन्छु। यसको अगमेन्टेड म्याट्रिक्स भनेको 2 3 -1 dot 5 भयो, 4 -4 -3 3 भयो, 2 -3 2 2 भयो। ठिक छ। अब हाम्रो काम के हो? डायगोनलभन्दा मुनि जिरो बनाउने, यसलाई पनि जिरो बनाउने, यसलाई पनि जिरो बनाउने। अब के गर्नु पर्यो? आर वानको रेस्पेक्टमा जिरो बनाउने हो। आर वानको रेस्पेक्टमा जिरो बनाउने भने आर टूलाई हामीले जिरो बनाउनु पऱ्यो, आर थ्रीलाई जिरो बनाउनु पऱ्यो। भनेपछि के हुन्छ? R two tends to R two minus 4 by 2 R one गर्नुभयो भने यो टर्म्स जिरो आउँछ। R three tends to R three minus 2 by 2 R one गर्नुभयो भने यो जिरो आउँछ। अब फेरि अघि गरे जसरी नै क्यालकुलेटरमा इक्वेसन सेट गर्ने, सेट गरेर के गर्ने, यसको भ्यालु चाहिँ यस्तो आउँछ। हजुरले सेट गर्नुभयो भने यसको भ्यालु यस्तो आउँछ। एकचोटि हजुरले ट्राई गर्नु होला, यस्तो आउँछ है। कुरो बुझ्नुभयो? इक्वेसन सेट गर्ने, त्यसपछि यस्तो आउँछ। फेरि फर्स्ट स्टेपको काम सकियो। सेकेन्ड स्टेपमा आउने हो भने यो त काम सकियो। अब डायगोनल त यो हो, यो डायगोनलको माथिलाई पनि जिरो बनाउने, यो डायगोनलको मुनिलाई पनि जिरो बनाउने। भनेपछि आर टूको रेस्पेक्टमा आर वानलाई पनि जिरो, आर थ्रीलाई पनि के गर्नु पऱ्यो? जिरो बनाउनु पऱ्यो। भनेपछि अबको हाम्रो के को रेस्पेक्ट हो? अघि हाम्रो आर वानको रेस्पेक्ट थियो, त्यही भएर पछाडि आर वान आयो। अब हाम्रो आर टूको रेस्पेक्ट हुन्छ, पछाडि आर टू आउँछ। सकिन्छ गर्नलाई? इक्वेसन सेट गर्ने हो के, इक्वेसन सेट गर्ने हो। मैले इक्वेसन सेट गरेँ, त्यसपछि के गरेँ, क्यालकुलेटरमा सेट गर्ने, यसलाई भ्यालु इनपुट दिँदै जाने। क्यालकुलेटरमा भ्यालु इनपुट दिनुभयो भने यस्तो बन्छ। अब बन्यो, दोस्रो स्टेपको काम पनि सकियो, किनकि डायगोनलभन्दा माथि तल पनि के आयो? जिरो आइसक्यो। अब थर्ड स्टेप भनेको यो हो, आर थ्री भनेपछि यसको रेस्पेक्टमा, आर थ्रीको रेस्पेक्टमा योभन्दा माथिकोलाई के गर्ने? जिरो बनाउने। भनेपछि पछाडि के आउने भयो? आर थ्री आउने भयो। आर थ्रीको रेस्पेक्टमा माथिल्लोलाई जिरो बनाउने, त्यो गर्नुहुन्छ भने यस्तो बन्छ, किनकि यो छ यी सिक्सको सिक्स नै भयो, माथिको दुईवटा के भयो? जिरो भयो। र यो चेन्ज हुँदाखेरि यसरी चेन्ज भयो। ठिक छ, यहाँसम्म ठिक छ। अब के गर्ने? अब फरवर्ड सब्स्टिट्युसन गरौँ। Two x is equal to two, x is equal to one, minus two y is equal to minus four, y is equal to two, six z is equal to 18, z is equal to three. Forward substitution गऱ्यो, एन्सर निकालियो, हिसाब सकियो। भनेपछि अझै अब यो सिम्पल छ, खासै गाह्रो छैन। हजुरले जस फर्मुला सेट गर्न चाहिँ जान्नु पऱ्यो। होमवर्कको रूपमा यो दुईवटा होमवर्क ल्याएर राखिदिएको छु, एकपल्ट हजुरले गर्नुहोला। यसमा हजुरले यक्स why जेडको भ्यालु निकाल्नुहुन्छ भने यसमा हजुरले यक्स वान, यक्स टू र यक्स थ्रीको भ्यालु निकाल्नुहुन्छ। फेरि यसमा हजुरले यक्स why जेडको भ्यालु गरेर गर्नुभयो भने मार्क्स फुल आउँदैन, एन्सर मिल्ला तर फुल मार्क्स आउँदैन, किनकि यसमा हाम्रो यक्स why जेडको टर्ममा छ, त्यही भएर यक्स why जेडको भ्यालु निकालियो। यो हाम्रो x one, x two, x थ्रीको टर्ममा छ भने यक्स वान, यक्स टू र यक्स थ्रीको हजुरले के निकाल्नु पर्ने हुन्छ? एन्सर निकाल्नु पर्ने हुन्छ। भनेपछि आजको लागि हाम्रो कन्टेन्ट यति नै भयो। गस जोर्डन भनेको खासै गाह्रो छैन, जस डायगोनलभन्दा माथितिरको अथवा मुनितिरकोलाई चाहिँ जिरो बनाउने मात्रै हो। कस्तो लाग्यो भिडियो? भिडियो मनपर्छ भने भिडियोलाई लाइक गरिदिनु होला, सँगै पढ्ने साथीहरूलाई सेयर गरिदिनु होला। र यति आज हाम्रो च्यानल प्रशान्त वाइटीमा कोही नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। हस् त धन्यवाद, गुड बाई, टेक केयर।